यसैको रिजनले गर्दाखेरि चाहिँ हाम्रो पिकअपमा प्रब्लम भइरहेको छ मित्रहरू। यो चेक इन्जिन ल्याम्प आउने बित्तिकै पिकअप चाहिँ एकदमै बिल्कुलै जेरो हुन्छ है एकदम। र साथसाथै यो भेहिकलको हिस्ट्रीलाई मैले हेर्ने क्रममा अर्थात् कस्टमरसँग कम्प्लेन लिने क्रममा चाहिँ अलरेडी यो भेहिकलमा चाहिँ यो देख्न सक्नुहुन्छ यो भ्याकुम मोडुलेटर है, टर्बो चार्जरलाई बुस्ट गर्ने यो एक्चुएटर हो, ठिक छ। यो भ्याकुम मोडुलेटर चाहिँ अलरेडी रिप्लेसमेन्ट गरिसकेको छ रहेछ है। हाम्रो कस्टमरले चाहिँ अर्को ठाउँमा चाहिँ रिप्लेसमेन्ट गरिसक्यो, तर पनि फेरि पनि प्रब्लम चाहिँ त्यही नै रिपिट भएको छ है। र यो भेहिकल चाहिँ हाम्रोमा आएको छ भने अब हामीले चाहिँ डायग्नोस गर्दै जाने क्रममा चाहिँ म यहाँलाई देखाउँछु यो प्रब्लम चाहिँ कहाँबाट क्रिएट भएको रहेछ त भन्दाखेरि अब कस्टमरलाई कस्ट म्यानेजमेन्टको हिसाबले अब टर्बो चार्जर प्रपर ओके छ, प्रपरली काम गरिरहेको छ भने अब कम खर्चमा चाहिँ कस्टमरको चाहिँ काम बनोस् भनेर चाहिँ मैले। नमस्कार मित्रहरू, म Ramesh Moktan from Lamjung Nepal. Vehicle हो महिन्द्रा स्कोर्पियो S5 है, ठिक छ। यसको चाहिँ प्रब्लम के छ भन्दाखेरि पिकअपमा प्रब्लम छ, पिकअप एकदमै जेरो छ। देख्न सक्नुहुन्छ हाम्रो इन्स्ट्रुमेन्ट क्लस्टरमा चाहिँ चेक इन्जिन ल्याम्प चाहिँ इन्डिकेट गरिरहेको देख्न सक्छौँ है। र डायग्नोसिसको लागि चाहिँ मैले स्क्यान टुल लगाइसकेको छु भने स्क्यान टुलमा देख्न सक्नुहुन्छ यति धेरै फल्ट कोड चाहिँ प्रोभाइड गरेको छ। अब हामीले हेर्नुपर्ने हुन्छ पिकअपको प्रब्लमसँग रिलेटेड फल्ट कोड के हो त भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यही फल्ट कोडसँग रिलेटेड चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ भने फर्स्टमा छ signal check for fuel temperature sensor above maximum limit P0183 वाला छ, यसको रिजनले पनि होइन। Then दोस्रोमा पनि छ है water present in fuel error भनेको छ P0069 एलले पनि होइन। P0238 वाला है SRC high for charge air cooler pressure down stream भनेको छ है, ठिक छ। यो चाहिँ हाम्रो प्रेसर सेन्सरसँग रिलेटेड फल्ट कोड आएको छ भने अर्को पनि फल्ट कोड छ मित्रहरू, लास्टमा P0299 वाला boost pressure controller device above maximum limit भन्छ, यो फल्ट कोड देख्न सक्नुहुन्छ करेन्टमा छ है। यसैको रिजनले गर्दाखेरि चाहिँ हाम्रो पिकअपमा प्रब्लम भइरहेको छ मित्रहरू। यो चेक इन्जिन ल्याम्प आउने बित्तिकै पिकअप चाहिँ एकदमै बिल्कुलै जेरो हुन्छ है, एकदमै भेहिकल चाहिँ मरेर हुन्छ, देख्न सक्नुहुन्छ। यो P0299 वाला फल्ट कोड चाहिँ टर्बो चार्जर अन्डर बुस्टिङसँग रिलेटेडको फल्ट कोड हो भने अब यही फल्ट कोडलाई चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। यो फल्ट कोड के रिजनले चाहिँ क्रिएट भयो इन्सपेक्ट गर्नुपर्ने हुन्छ र इन्सपेक्ट गरिसकेपछि के रिजनले चाहिँ यो फल्ट कोड क्रिएट भएको छ भनेर चाहिँ इन्स्योर गरिसकेपछि मात्रै त्यो पार्टहरू चाहिँ फेर्नुपर्ने छ छैन चाहिँ हेर्नुपर्ने हुन्छ है। र साथसाथै यो भेहिकलको हिस्ट्रीलाई मैले हेर्ने क्रममा अर्थात् कस्टमरसँग कम्प्लेन लिने क्रममा चाहिँ अलरेडी यो भेहिकलमा चाहिँ यो देख्न सक्नुहुन्छ यो भ्याकुम मोडुलेटर है, टर्बो चार्जरलाई बुस्ट गर्ने यो एक्चुएटर हो, ठिक छ। यो भ्याकुम मोडुलेटर चाहिँ अलरेडी रिप्लेसमेन्ट गरिसकेको छ रहेछ है। हाम्रो कस्टमरले चाहिँ अर्को ठाउँमा चाहिँ रिप्लेसमेन्ट गरिसक्यो, तर पनि फेरि पनि प्रब्लम चाहिँ त्यही नै रिपिट भएको छ है। र यो भेहिकल चाहिँ हाम्रोमा आएको छ भने अब हामीले चाहिँ डायग्नोस गर्दै जाने क्रममा चाहिँ म यहाँलाई देखाउँछु यो प्रब्लम चाहिँ कहाँबाट क्रिएट भएको रहेछ त भन्दाखेरि मैले यहाँनिर यो भ्याकुमको पाइपलाइनहरू मैले प्रपरली इन्सपेक्ट गरेँ है। त्यसपछि यो भ्याकुम मोडुलेटरको पावर सप्लाई पनि प्रपरली ओके छ है, यता कुनै पनि फल्टी छैन। एन्ड एयर इन्टेकको पाइपलाइनमा पनि कुनै पनि फल्टी छैन, बुस्ट प्रेसर सेन्सरमा पनि कुनै पनि प्रब्लम छैन। तर यहाँनिर हाम्रो टर्बो चार्जरको यो एक्चुएटरको यो बुस्टर छ नि, बुस्टरमा चाहिँ प्रब्लम देखियो मैले है। यो बुस्टर लिनको लागि चाहिँ हामीले कि त यो टर्बोको कोर नै किन्नुपर्ने हुन्छ या त turbo charger assembly VGT variable geometric turbo charger assembly नै लिनुपर्ने हुन्छ भने अब कस्टमरलाई कस्ट म्यानेजमेन्टको हिसाबले अब टर्बो चार्जर प्रपर ओके छ, प्रपरली काम गरिरहेको छ भने अब कम खर्चमा चाहिँ कस्टमरको चाहिँ काम बनोस् भनेर चाहिँ मैले अलरेडी यो फेलियर भएको VGT variable geometric turbo charger already मैले रिप्लेसमेन्ट गरेको थिएँ भने एउटा भेहिकलको यो टर्बाइन साबिर धेरै ढल्छ है। अब यसको चाहिँ यो बुस्टर छ नि, यो बुस्टर चाहिँ प्रपर ओके छ कि यसको है। यो चाहिँ यो हाम्रो यो भेहिकलको यो टर्बो चार्जरको बुस्टर हो है, यो ड्राई फर्म हो भने अब यसैमा प्रब्लम छ। त्यसै रिजनले गर्दाखेरि हाम्रो म चाहिँ पिकअपमा प्रब्लम क्रिएट गरिरहेको थिएँ भने यो ठिक छ कि छैन भने चाहिँ कसरी इन्सपेक्ट गर्ने त भन्दाखेरि यो भल्भलाई चाहिँ हामीले फिजिकली चेक गर्न सक्छौँ। दबाएँ होइन, प्रपरली मैले फुल्ली दबाएँ, दबाइसकेपछि यो पाइपमा चाहिँ मैले एयर ब्लक गर्छौँ है। ब्लक गर्ने बेलामा चाहिँ यसको साफ्ट छ नि बिस्तारै बाहिर निस्किन्छ कि, फेरि म दबाउँछु, फुल्ली मैले भल्भ दबाएँ अनि यहाँनिर एयर पनि ब्लक गरेँ। अब यो साफ्ट बिस्तारै बाहिर आउँछ कि, पुरै छोडिरहेको छ, कुनै पनि भ्याकुम क्रिएट गरिरहेको छैन है, ठिक छ। ओके, यसलाई साइडमा राख्छु। यो चाहिँ हाम्रो यो अर्को भिजिटीको भेरिएबल जियोमेट्री टर्बो चार्जरको यो बुस्टर, यो चाहिँ प्रपर ओके छ। अब म यसलाई पनि इन्सपेक्ट गरेर देखाउँछु यहाँलाई है।
ओके, मैले यसलाई प्रोपरै फुल्ली दबाएँ, ठिक छ। फुल्ली दबाइसकेपछि यसको साफ छ नि, जहाँनिर रोकेर राखेको छ त्यहाँनिर नै स्टक कन्डिसनमा छ भने अब मैले यसलाई चाहिँ छोडेँ भने चाहिँ यो प्रपरली चाहिँ वर्क गरिरहेको छ। एन्ड एगेन म देखाउँछु, मैले फेरि प्रेस गरेँ एन्ड then फेरि यो चाहिँ प्रपरली वर्क गरिरहेको छ भने अब हामी यो एक्चुअल बुस्टर नै हाम्रो भेहिकलमा हाल्छौँ है, ठिक छ। यो हालेपछि चाहिँ हाम्रो प्रब्लम चाहिँ 100% सल्भ हुन्छ मित्रहरू। हामीले विदाउट टर्बो चार्जर रिमुभ नगरेर चाहिँ यो टर्बो चार्जरको ड्राइभ फ्रम बुस्टर चाहिँ यसमा फिट गर्न जाँदैछौँ। अब यसलाई फिट गर्छु मित्रहरू। ओके, मैले भिजिटीको एक्चुअल बुस्टर रिप्लेसमेन्ट गरेर पनि भ्याइसकेको छ भने है, र इन्जिन वास पनि गरेर भ्याइसकेको छ भने म यहाँलाई चाहिँ भेहिकल स्टार्ट गरेर देखाउँछु। हाम्रो यो भिजिटीको एक्चुअल साफ्ट छ नि, स्टार्ट हुने बित्तिकै यो तल चाहिँ दब्नुपर्ने हुन्छ। पहिला प्रपरली चाहिँ दबिरहेको थिएन मित्रहरू, यहाँलाई देखाउँछु त। ओके, मैले इग्निसन अन गरेँ। अब चाहिँ म यो डिटिसीलाई चाहिँ क्लियर गरिदिन्छु है। ओके, क्लियर डिटिसी गऱ्यो एन्ड रिड फल कोड 0183 वाला यो चाहिँ फ्युल टेम्परेचर सेन्सरसँग रिलेटेड फ्युल टेम्परेचर सेन्सर चाहिँ बिग्रेको छ। म भेहिकल स्टार्ट गर्छु है त। अहिले हाम्रो क्लस्टर मिटरको चेक इन्जिनको वार्निङ ल्याम्प पनि ब्याक भइसकेको छ भने छैन है। एक्सलेसन दिएर पनि देखाउँछ है, फुल दियो। आरपिएम पनि प्रोपरली पुगिरहेको छ मित्रहरू, देख्न सक्नुहुन्छ हाम्रो 4800 4900 आरपिएम पुगिरहेको छ। देख्न सक्नुहुन्छ मित्रहरू, हाम्रो आरपिएमको रेस्पोन्स पनि एकदमै फास्ट छ, ठिक छ। ओके, अब यो कन्डिसनमा चाहिँ हाम्रो यो भिजिटी छ नि, भिजिटीको एक्सलेटर साफ्ट चाहिँ प्रोपरली चाहिँ मुनि आइडल कन्डिसनमा चाहिँ तल दब्नुपर्ने हुन्छ भने जब हामीले एक्सेलेरेसन फुल दबाउँछौँ त्यो कन्डिसनमा चाहिँ यो एक्सेलेटर साफ्ट चाहिँ माथि आउनुपर्ने हुन्छ है। अब म यहाँलाई चाहिँ एक्सेलेरेसन दबाएर चाहिँ देखाउँछु है, हाम्रो यो एक्सेलेटर साफ्ट चाहिँ माथि आउँछ आउँदैन त्यो पनि म यहाँलाई देखाउँछु। एक्सेलेटर दबाउनु त है, अहिले हाम्रो एक्सेलेटर साफ्ट दाब्नु फेरि देख्न सक्नुहुन्छ मित्र, हाम्रो भिजिटीको एक्सेलेटर साफ्ट चाहिँ प्रपरली चाहिँ वर्क गरिरहेको छ है। फुल एक्सेलेरेसन दिने बेलामा चाहिँ माथि आइरहेको छ भने यो बाफ उडेको चाहिँ हामीले डिजल वास गरेको कारणले गर्दाखेरि हो, ठिक छ। ओके मित्रहरू, आजको लागि चाहिँ यति नै। यहाँलाई मेरो यस भिडियो के कस्तो लाग्यो, यति भएपछि चाहिँ हाम्रो P0299 वाला फल्ट कोडको काम पनि प्रपरली सक्सेस भइसकेको छ भने अब हामी रोड टेस्टमा जान्छौँ है। यति भएपछि चाहिँ हाम्रो पिकअप ड्रपको प्रब्लम अथवा चेक इन्जिन वार्निङ ल्याम्प चाहिँ क्लस्टर मिटरमा आउने प्रब्लम चाहिँ 100% सल्भ हुनुपर्छ मित्रहरू। अब चाहिँ हामीहरू भेहिकल रोड टेस्टमा जान्छौँ, त्यसपछि चाहिँ प्रब्लम सल्भ भएपछि मात्रै कस्टमरलाई चाहिँ भेहिकल ह्यान्डओभर गर्छौँ है, ठिक छ। Okay, thanks for watching and then subscribe for more information.